यसलाई उल्टा गरेर लगाउनु भयो भने यसले चाहिँ समस्या पार्न सक्छ। यो टप्प हुँदैन, हेर्नुहोस् ए यहाँ खुला हुन्छ, यसो गऱ्यो भने नि हुँदैन, किनभने यो मेटलले गर्दाखेरि यसलाई चाहिँ ठ्याक्क यो नाकको चाहिँ यो नाकको डढी मा फिट गराएर राखिदिन्छ र अनि यहाँबाट हावा चाहिँ लिक हुँदैन। रुगा भनेर न मर्स कोरोना भाइरसमा लेखेको छ, न सार्समा लेखेको छ, न अनि चाहिँ अब यो अहिलेकोमा पनि छैन है। तर कहाँ कहाँबाट अब स्वास्थ्य मन्त्रालयले लेखेको हो यो चाहिँ स्वास्थ्य मन्त्रालयले दिएको सन्देशहरूमा पनि रुगा खोकी भनेर हाल्यो।
जस्तो यो खानपानसँग कोरोनाको कुनै सम्बन्ध हुन्छ कि हुँदैन डाक्टर साहब? या यस्तो खालको खानपान हुँदाखेरि चाहिँ त्यसले छिटो आक्रमण गरिहाल्ने या त्यो नहुँदाखेरि चाहिँ नगर्ने भन्ने त्यस्तो हुन्छ? नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, कोरोना भाइरसको सङ्क्रमणले यति बेला विश्वलाई नै आतङ्कित तुल्याएको छ र नेपालमा कोरोना भाइरसका सङ्क्रमणहरू नदेखिए पनि कोरोना भाइरसको आतङ्कबाट नेपाल पनि अछुतो भने रहन सकेको छैन। कोरोना भाइरसबाट कसरी बच्ने, के गर्ने भन्ने त्यो अन्यलता छ र मान्छेहरू धेरै आत्तिएको अवस्थामा पनि छन्। त्यसैले आजको कार्यक्रममा हामीले एकजना विशेषज्ञसँग कुराकानी गर्दैछौँ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व प्रमुख डाक्टर बाबुराम मरासिनी यति बेला हामीसँग हुनुहुन्छ। कोरोनाबाट कसरी बच्ने यो एउटा विषय, अनि अहिले जसरी कोरोनाले विश्वलाई आतङ्कित तुल्याइरहेको छ, यी र यस्तै खालका रोगहरू, सङ्क्रमणहरू योभन्दा अगाडि पनि विश्वमा फैलिएका थिए। त्यति बेला विश्व कसरी जुधेको थियो र नेपालमा 200 वर्ष अगाडि एउटा बिफरको जो सङ्क्रमण देखिएको थियो र त्यसले धेरैको मृत्यु पनि गरायो। त्यति बेला जो हामीसँग औषधिहरू थिएनन्, त्यति बेला जो विशेषज्ञता हासिल गरेका जो चिकित्सकहरूको अभाव थियो, त्यति बेला नेपाल कसरी जुधेको थियो? हामी आजको कार्यक्रममा विशेष गरी यसैको सेरोफेरोमा केन्द्रित रहेर हाम्रा आजका अतिथिसँग कुराकानी गर्छौँ। म हाम्रा आजका अतिथि डाक्टर बाबुराम मरासिनीलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब।
हस्, धन्यवाद, नमस्कार।
डाक्टर साहब, यति बेला यो कोरोना भाइरसको सङ्क्रमणले विश्वलाई नै आतङ्कित तुल्याइरहेको छ। अहिलेसम्म नेपालमा त देखिएको छैन भनेर भनिन्छ, तैपनि त्यो आतङ्कबाट नेपाल अछुतो रहन सकिरहेको छैन। यो सङ्क्रमणबाट बच्नका लागि के गर्ने भनेर त्यहीँबाट कुराकानी सुरु गरेँ मैले।
यो अब यसो यो बच्न चाहिँ अब चाहिँ धेरै गाह्रो त छैन, तर अप्ठ्यारो पनि छ फेरि। अनि किनभने यो सम्पूर्ण रूपमा आफ्नो नियन्त्रणमा छैन। किनभने अब कोही मान्छे आयो, तपाईँले हात मिलाउन खोज्दै नखोज्नु भएको थियो, हात मिलाइदियो होइन, अथवा चाहिँ तपाईँतिरै मुख फर्काएर खोकिदियो, हाच्छिउँ गरिदियो। त्यसो भए हुनाले तपाईँ चाहिँ बेकारमा अनि चाहिँ अनावश्यक रूपमा पीडित हुनुहुन्छ। यो कारण यो किन यस्तो भएको भने यसलाई चाहिँ अब हाम्रो यो रेस्पिरेटरी हाइजिन भन्छ, यो श्वास प्रश्वास सम्बन्धी सरसफाइमा अलिकति विश्वभरि नै कमी कमजोरीहरू छन् होइन, हामी मात्रै होइन, विकसित देशहरूमा पनि यो बारेमा धेरै सिकाइएको छ, धेरै अनि चाहिँ यसबारेमा धेरै कम जानकारी गराइएको छ। पानी उमालेर खान सिकाइयो, अनि त्यसपछि अब दैनिक नुहाउनुपर्छ भनेर पनि सिकाइयो, दैनिक एउटा मान्छेलाई नुहाउनुपर्छ भनेर यो अब चाहिँ ब्रिटेनमा कति पानी चाहिन्छ भनेर पनि त्यसको क्यालकुलेसन छ। त्यही अनुसार हरेक घरलाई चाहिँ अनि सदस्य अनुसार पानीको सप्लाई पनि आपूर्ति पनि गर्ने गरेको छ ब्रिटिस सरकारले। तर अब यो चाहिँ रेस्पिरेटरी हाइजिनको बारेमा चाहिँ धेरै अब चाहिँ राम्रोसँग न स्कुलमा पढाइन्छ, न परिवारले सिकाउँछ, न अनि चाहिँ अब यो चाहिँ सञ्चार माध्यमहरूले सिकाउँछ। त्यो अनि त्यो एउटा कमी भयो ज्ञानको पक्ष। अर्को के भयो भने व्यवहारिक रूपमा चाहिँ यो चाहिँ एउटा अलिकति व्यवहारजन्य काम पनि भयो। त्यसले गर्दाखेरि यसमा चाहिँ अलिकति समस्याहरू देखिएछ। र यो कोरोना भाइरस चाहिँ तपाईँलाई थाहा छँदैछ, सबैलाई थाहा छ। अब यो चाहिँ अनि दर्शकहरू महानुभावहरूले सबैलाई थाहा छ कि यो चाहिँ एयरबोर्न भन्छ। एयरबोर्न भनेको चाहिँ यो चाहिँ श्वास प्रश्वासबाट, खास गरी चाहिँ हामीले सामान्य बोल्दाखेरि होइन, अब ठुल्ठुलो स्वरले चिच्याउनु पऱ्यो अथवा चाहिँ खोक्दाखेरि अथवा हाच्छिउँ गर्दाखेरि यो भाइरस घाँटीबाट अथवा अलिक फोक्सोको माथिल्लो भागतिरबाट अनि चाहिँ यो हावासँगै होइन, हावासँगै चाहिँ बाहिर निक्लिन्छ। र यो कहीँ चाहिँ कति कमसेकम 1 मिटर परसम्म जान्छ र 1 मिटरसम्म पर गएपछि त्यो चाहिँ अनि चाहिँ त्यसमा चाहिँ सानसाना हामीले नदेखिने, तर हामीले एउटा के गर्न सक्छौँ भने हात यसरी राखेर खोक्यो भने यो हातमा अलिकति चिसो चिसो हुन्छ।
ड्रपहरू आएको हुन्छ, एउटा सानसानोमा यो चाहिँ अनि चाहिँ थुकको कणहरू, र्यालको कणहरू यसमा लागेको हुन्छ। त्यसले पनि हामीले के भन्न सक्छौँ भने यो यसमा त यो सास फेर्दाखेरि त यो थुकका कणहरू त सानसाना कणहरू आउँदो रहेछन् भनेर त हामीले थाहा पायौँ। त्यसो भए हुनाले अब हामीले केही कुरालाई चाहिँ आधार मानेर केही अनि चाहिँ यो हाम्रो बानी बेहोरालाई सच्यायौँ भने, परिवर्तन गऱ्यौँ भने हामीले धेरै मात्रामा हामी व्यक्तिगत रूपमा अनि त्यसपछि पारिवारिक रूपमा, समुदायको रूपमा, राष्ट्रिय रूपमा यो चाहिँ अनि चाहिँ श्वास प्रश्वासबाट सर्ने रोगहरूबाट हामी चाहिँ धेरै बच्न सक्छौँ। अब यसमा सामान्य छ। अब तपाईँले यो चाहिँ अनि हात धुनुहोस्। अब जाँदाखेरि अब भनौँ न टोइलेट जानुभयो, टोइलेटको ह्यान्डलमा समाउनु। एउटा मान्छेले भित्र गएर चाहिँ हाच्छिउँ के अरे त्यो टोइलेट प्रयोग गर्यो अनि चाहिँ यसो नाकमा हात लगायो अनि त्यसपछि त्यही सिगान फाल्यो, हात नधोइकन बाहिर आयो, त्यो ह्यान्डल छोइदियो, ह्यान्डल छोएर ह्यान्डल तानेर त्यो चाहिँ अनि चाहिँ फेरि अनि तपाईँसँग हात मिलायो भने तपाईँलाई सर्ने चाहिँ डर भयो। त्यसो भए हुनाले चाहिँ यो यसमा चाहिँ अब के गर्नुपर्छ भने पटक पटक हामीले हात धुनुपर्छ। अब अहिले ह्यान्ड सेनिटाइजरको कुरा पनि निस्किरहेको छ। गाउँघरमा त्यो ह्यान्ड सेनिटाइजर भन्ने चाहिँ उपलब्ध छैन, होइन? अब यो सहरी एरियामा मात्रै हो। तर यो ह्यान्ड सेनिटाइजरको बारेमा पनि अब अहिले चाहिँ वैज्ञानिक अध्ययनहरूले के देखाएको छ भने यसमा चाहिँ यो साबुन पानीले हात धोए जस्तो प्रभावकारी होइन। साबुन पानी नैले हात धुनु नै सबैभन्दा चाहिँ यो चाहिँ यो रोग विभिन्न रोगहरूबाट बच्ने उपाय हो भन्नु।
डाक्टर साहबलाई मैले हजुर डाक्टर साहबलाई रोकिहालेँ, जस्तो त्यो जो सेनिटाइजर पनि यति बेला बजारमा एकदमै अभाव भएको अवस्था छ होइन, त्यो पाइएन अब के गर्ने भनेर जुन त्यो छटपटाहट जतिमा छ नि उहाँहरूलाई डाक्टर साहबको सल्लाह चाहिँ त्योभन्दा अझ प्रभावकारी चाहिँ साबुन पानी नै हो।
छ छ छ छ छ। साबुन पानी नै हो। तर अब कहिलेकाहीँ हाम्रो चाहिँ डाक्टरहरूले के गर्ने, डाक्टर नर्सहरूले के भन्ने आएको छन् भने त्यो सुई लगाउँदा जुन चाहिँ स्पिरिट प्रयोग गरिन्छ त्यो स्पिरिट कपासमा यसो चाहिँ चोपेर अनि हात यसरी यसरी चाहिँ सफा गर्ने पनि गरेका छन् हेर्नुहोस्, होइन? त्यो पनि किनभने सुई लगाउँदाखेरि छालामा अनि चाहिँ जुन चाहिँ अनि त्यो स्वाबले, स्पिरिटको स्वाबले, रेक्टिफाइड स्पिरिटको स्वाबले अनि चाहिँ गराएर त्यो गराएको के हो भने चाहिँ त्यो एरियालाई स्टेरिलाइज गरायो, कीटाणुहरू मारेको। त्यसो भए त्यो पनि एउटा चाहिँ अनि चाहिँ यदि उपलब्ध भएन भने अब सानसानो बोतलमा त्यो ह्यान्ड सेनिटाइजर प्रयोग के पाइएन भने चाहिँ बोतलमा त्यो राखेर त्यसको जहाँ पानी पनि छैन, ह्यान्ड सेनिटाइजर पनि छैन, त्यसमा चाहिँ अनि चाहिँ रेक्टिफाइड स्पिरिट किन्न पाइन्छ। सानसानो बोतलमा राख्नुहोस्, खल्तीमा हालेर अनि चाहिँ प्रयोग अब आफूले चाहिँ थोरै कपास र त्यो राखेर प्रयोग गर्नुभयो भने धेरै मात्रामा त्यसले पनि तपाईँलाई चाहिँ अनि चाहिँ यो चाहिँ सुरक्षित बनाउँछ होला। अब एउटा भयो। अब अर्को दोस्रो अनि चाहिँ के छ भने अब यो चाहिँ कुनै पनि मान्छेले यो चाहिँ अनि चाहिँ नाकमा हात लाने, नाक कोट्याउने अनि मुखतिर हात लगाइदिने, कुराकानी गर्दा गर्दै पनि गर्ने यस्तो खालको बानी बेहोराहरू चाहिँ जुन चाहिँ हाम्रो नेपालमा धेरै देखिन्छ, यो विदेशतिर पनि होला, त्यो चाहिँ अनि गर्नु हुँदैन, त्यो गर्नु हुँदैन। नाक मुखमा हात लगियो भने तुरुन्तै धुनुपर्छ। सकभर अब चाहिँ के गर्नुपर्छ भने यो नाक चाहिँ बिहानै चाहिँ जुन चाहिँ मुख धुने बेलामा, यो ब्रस गर्ने बेलामा सफा गर्नुपर्छ मान्छेले, र त्यसमा चाहिँ हातमा त्यो चाहिँ नाक लानु हुँदैन। तेस्रो चाहिँ अब अर्काको यो चिजहरू चाहिँ प्रयोग गर्नु हुँदैन। अब अहिले आएर चाहिँ देख्दाखेरि उदाहरणको लागि स्वास्नी मान्छेहरूले लिपस्टिक लाउँछन्, त्यो लिपस्टिक एउटाले लगायो अर्काले लगाउँदाखेरि चाहिँ अनि त्यो सेयर गर्यो भने त्यो पनि समस्या हुनसक्छ, मोबाइल समस्या हुनसक्छ, होइन? अनि त्यस्तै किसिमले चाहिँ अब ल्यापटप कम्प्युटरहरू अब यसरी चाहिँ एकजनाले मात्रै प्रयोग गरेको, उसलाई चाहिँ अब यो अब अलिकति खोकीसोकी लागेको, ज्वरो आएको रहेछ भने यो चिजहरू चाहिँ प्रयोग गर्नु हुँदैन, होइन? कि प्रयोग गर्ने हो भने त्यसलाई पनि त्यो चाहिँ सफा गरेर चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। अब त्यस्तै किसिमले अर्को के गर्नुपर्छ, एउटा चाहिँ यहाँ हाम्रो नेपालमा साह्रै नराम्रो देखेको मैले यो त एकदमै चाहिँ म एकदम यसमा चाहिँ अत्यन्त यो अलि कडा छु, कडा मेरो चाहिँ एटिच्युड अलिकति त्यसमा कडा छ कि यो अर्काको बच्चा छुनै हुँदैन भन्छु म। बाहिरबाट आयो, च्याप समाइदियो, मुही खाइदियो, त्यसपछि चाहिँ अनि त्यहाँबाट अनि त्यो बच्चाहरू धेरै बिरामी भयो त्यो गरेर, होइन? त्यो विभिन्न कसैलाई झाडा पखाला लाग्छ, कसैलाई चाहिँ त्यो यो चाहिँ खोकी ज्वरो आएको छ, त्यसैले बच्चाहरू चाहिँ धेरै मात्रामा यसरी चाहिँ पीडित छन्। त्यसमा त्यो काम गर्नै हुँदैन। कतिपय देशमा त्यसरी चाहिँ अनि चाहिँ बच्चाहरू अर्काको बच्चा छोयो र रोग सर्यो भने अब पुलिसलाई कम्प्लेन गर्यो भने चाहिँ पुलिसले चाहिँ पुलिसमा सिकायत गर्यो भने पुलिस आएर यो चाहिँ अनि चाहिँ समातेर चाहिँ त्यहाँ चाहिँ उनीहरूको पुलिस चौकीमा लाने गरेको पनि छ।
हो, डाक्टर साहबले एउटा अन्तर्वार्तामा जो हाम्रा संस्कारहरू चाहिँ कति वैज्ञानिक रहेछन् भनेर एउटा अन्तर्वार्ता त्यो दिनुभएको थियो, त्यसबाट पनि म प्रभावित भएर अझ डाक्टर साहबसँग केही कुरा गरौँ भनेर म आइरहेको छु।
हो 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 हो
जस्तो अहिले जो बच्चाहरू छुने होइन, बच्चाहरू समात्ने जो कुरा गर्नुभयो नि, म हाम्रो त्यो संस्कार हाम्रो एउटा प्रचलनतिर जान्छु ताकि बाहिरबाट आइसकेपछि आउने बित्तिकै बच्चालाई नछुनु होइन, आगो छोएर मात्रै बच्चालाई छुनु या पानीले हात पखालेर मात्रै छुनु भनेर जुन हाम्रो पहिलादेखिको भनौँ न हाम्रो पूर्वजहरूले जो सिकाएको थिए, यो हेर्दाखेरि त हाम्रा पूर्वजहरूका जो भनाइहरू सोचाइहरू एकदमै वैज्ञानिक रहेछन् भन्न सकिएला होइन डाक्टर साहब?
हो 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 असाध्यै राम्रो। हेर्नुहोस्, त्यो यसो मात्रै त्यो मात्रै होइन, त्यो गर्थे नि, अनि हात धुन्थे, अनि खुट्टा हात खुट्टा अनि मुख धुने, अनि त्यसपछि अनि यसो हात चाहिँ आगोमाथि लगेर गर्ने, त्यो पानीले नपखालेको चिज, त्यो बेला साबुन थिएन नि, अनि यसरी गर्दाखेरि फेरि अब त्यो चाहिँ आगोले पनि केही मार्थ्यो होला, अनि त्यसपछि मात्रै बच्चालाई समाउने होइन, त्यो गरेर चाहिँ अनि चाहिँ गर्ने चलन थियो र अरूले कसैले पनि छुँदैन थियो। हेर्नुहोस्, बच्चा चाहिँ अब राम्रोसँग नहिँड्ने भएसम्म भनौँ न, करिब 1 वर्षको उमेर नभएसम्म घरका वास्तवमा भने 2 जना 3 जना सदस्य बाहेक अर्को अरूले चाहिँ बच्चाहरू छुँदै छुँदैन थियो। बाहिरबाट आएको त कसैले त्यो बच्चालाई छुँदै छुँदैन थियो, त्यो बच्चा छुयो भने त पारिवारिक झगडा पनि हुन्थ्यो। त्यस्तो हिसाबले हेर्दाखेरि त्यो कतिपय संस्कारहरू चाहिँ त्यो बेलाको हिसाबले सही रहेछन्, ठिक रहेछन् भन्ने पनि यसले देखाउँछ। अब त्यस्तै किसिमले अब अर्को के छ भने अब जस्तो अब यो सार्वजनिक प्रयोगका उयोहरू जस्तो बसको डन्डी त त्यो चाहिँ हात समातेर हिँड्ने डन्डी, कुर्सीको भएको डन्डीहरू त्यो त हरेक दिनको चाहिँ हरेक दिन होइन, अब त्यसको त यो यातायात व्यवस्था विभागले मापदण्ड तोक्नु पर्यो, कतिचोटि क्लिन गर्ने हो त्यो चाहिँ, अनि साबुन पानीले गर्ने हो कि क्लोरिन भन्ने हामी अस्पतालमा क्लोरिन भन्ने औषधि प्रयोग गर्छौँ, त्यो औषधिले पुस्ने गरे हुन्छ भुइँ अनि चाहिँ सरसामानहरू, अनि त्यसो भए हुनाले त्यो गर्ने हो कि त्यो चाहिँ अनि त्यसको मापदण्ड यातायात व्यवस्था विभागले तोक्नु पर्यो। त्यस्तै किसिमले भर्याङहरू अब सार्वजनिक यो चाहिँ अनि भनौँ न प्राइभेट अथवा सरकारी अड्डाका चाहिँ त्यो चाहिँ भर्याङहरू हो, मान्छेले अब चाहिँ हुँदा हुँदै खोकिदियो अनि चाहिँ यहाँ नाकमा हात लगायो अथवा चाहिँ यो हो यो, अनि त्यसपछि अनि चाहिँ त्यो भर्याङमा चाहिँ त्यो हात लगाइदियो, अनि त्यसपछि अर्को मान्छेले त्यो हातमा छोयो, अनि त्यसले चाहिँ नाकमा हात लगायो, अनि त्यसपछि सर्ने हुन्छ। यो यसमा पनि अब चाहिँ जो चाहिँ अड्डाहरू चाहिँ जहाँ चाहिँ मानिसहरूको आवत जावत हुन्छ यस्तो ठाउँहरूमा पनि व्यापक रूपमा चाहिँ ध्यान दिनुपर्ने, यसको चाहिँ यो चाहिँ गर्नुपर्ने जरुरी छ। अर्को मान्छेहरू गुचमुच्च भएर पनि अनि चाहिँ धेरै गुचमुच्च भएर झालटोका बन्द गरे, एकै ठाउँ जम्मा भए, आगो बाले, आगो अनि चाहिँ हिटर बाले, त्यहीँ अनि बस्दाखेरि पनि यो रोग चाहिँ धेरै सरेको देखियो विदेशतिर। त्यसो भए उनीहरूले के गर्नुपर्ने हुन्छ भने यो रोग चाहिँ नसरोस् भन्नको लागि त्यसरी गुचमुच्च भएर बस्नु हुँदैन, अलिकति झ्यालटोकाहरू खुला राख्नुपर्छ र भेन्टिलेसनको राम्रो व्यवस्थाहरू गर्नुपर्छ। मिटिङ गर्ने हो भने पनि अनि चाहिँ धेरैजसो अड्डाहरूमा प्राइभेट अफिसमा मिटिङ गर्छन्, झ्यालढोकाहरू बन्द गरेर त्यसरी चाहिँ मिटिङ गर्नु हुँदैन। त्यसमा पनि अहिले चाहिँ अब यो चाहिँ अनि जोखिम छ, अलिक खुला राख्नु पर्यो र अलिकति एक मानिसदेखि अर्को मानिससम्मको त्यो चाहिँ दूरी चाहिँ 1.5-2 मिटर बनाएर चाहिँ मिटिङहरू गर्दाखेरि पनि राम्रो हुने जस्तो म देख्दछु। अब त्यस्तै किसिमले अब मान्छेले चाहिँ अब केही कुराहरू छन् जुन कुरा गर्नुपर्छ, गर्नु हुँदैन, गर्नुपर्छ। अब बाटा हिँड्दा हिँड्दै खोकी लाग्यो, अब के गरिदिए मान्छेले यसरी चाहिँ मुख छोपे, अब त्यसपछि त्यो खकारका सानसानो टुक्राहरू हातमा लगाए, हात मिलाइदियो, अर्कोमा सर्यो। त्यो गर्नु हुँदैन कि रुमालै राख्नुपर्छ या चाहिँ यो चाहिँ ऊ राख्नुपर्छ, अनि त्यसरी त्यो राख्नु हुँदैन। खोकी आयो भने के गर्ने त? रुमाल निकाल्न भ्याउनु भने तपाईँको खल्तीमा पनि रुमाल छ, कहिलेकाहीँ स्वाट्टै खोकी आउँछ या हाँच्यु आउँछ। बाहुला, हातको बाहुलाले अथवा दाहिने अथवा देब्रे बाहुलाले जुन चाहिँले हुन्छ त्यसले चाहिँ तपाईँले गर्नुहोस्। अब भन्नु होला यहाँ त सिगान लाग्यो नि, मेरो त थुक लाग्यो, धुनुहोस् घरमा गएर, तर अर्कालाई रोग चाहिँ सार्न पाइँदैन। यही हो, यो चाहिँ वैज्ञानिक तरिका के हो भने यसरी नै छेक्ने हो। तपाईँसँग रुमाल उपलब्ध भएन, तपाईँसँग मास्क लगाउनु भएको थिएन, अनि त्यसपछि एक्कासी अनि चाहिँ खोकी आयो भने चाहिँ यसरी छेक्नुपर्छ र घरमा लगेर त्यो चाहिँ कपडा चाहिँ सफा गर्नुपर्छ। अब दोस्रो के गर्नु हुँदैन भने चाहिँ अब यो चाहिँ अब जथाभावी रूपले बाटाको छेउमा उभिएर गरेर सिसी गर्ने, खोक्ने, थुक्ने गर्नु हुँदैन। त्यो अब विदेशतिर हेऱ्यो भने विदेशीहरूले, युरोप अमेरिकाको मान्छेहरूले खकार आयो, त्यो खोल्तीमा टिस्यु पेपर हाले आउँछ, त्यो टिस्यु पेपरमा चाहिँ ले पुछेर अनि आफ्नै खोल्तीमा हालेर घरमा लगेर उचित किसिमले विसर्जन गर्छन् र त्यसरी चाहिँ बाटाको छेउमा उभिएर खोक्ने थुक्ने गर्नु हुँदैन। त्यो पनि एउटा चाहिँ गलत यो व्यवहार हो भन्ने चाहिँ हो र त्यसलाई चाहिँ हामीले चाहिँ सच्याउनुपर्छ। अब त्यस्तै किसिमले अब यो बिरामी भयो भने अब यो सँगै सुत्नु हुँदैन। हेर्नुहोस्, अब जसलाई खोकी लागेको छ, रुगा लागेको छ, सानो बच्चा र बच्चाको आमा त सँगै हुनु पऱ्यो। बच्चा र अलि ठुलो बच्चा अथवा अरू मान्छेहरू भयो भने सके छुट्टै कोठा सुताउनुहोस्। छुट्टै कोठा छैन भने चाहिँ अनि त्यसपछि अलि त्यो चाहिँ ओछ्यान अलि अलग गरेर सुताउनु, त्यो भयो भने चाहिँ अरू मान्छेलाई चाहिँ सुरक्षित हुन्छ। र भोलि अनि आवश्यक पऱ्यो भने त्यो चाहिँ अलिकति यो नजिकको अस्पताल स्वास्थ्य संस्थामा लगेर चाहिँ जचाइहाल्नुहोस् कि यो के रोग हो, यो गम्भीर खालको हो कि यो सामान्य हो कि भनेर त्यहाँ चाहिँ तपाईँले चाहिँ त्यहाँको चिकित्सा त्यो चाहिँ स्वास्थ्य संस्थाका यो चाहिँ के अरे स्वास्थ्यकर्मीहरूसँग तपाईँले छलफल गर्न सक्नुहुने भयो। अर्को के छ भने अब लाइरा अब यो आयो, अब यो चाहिँ अब रुगा यो के अरे रुगा होइन, फेरि यो चाहिँ यो यहाँ अलिकति मिक्स भएर पनि समस्या भएको छ। रुगा भनेर न मर्स कोरोना भाइरसमा लेखेको छ, न सार्समा लेखेको छ, न अनि चाहिँ अब यो अहिलेकोमा पनि छैन है। तर कहाँ कहाँबाट अब स्वास्थ्य मन्त्रालयले लेखेको यो चाहिँ स्वास्थ्य मन्त्रालयले दिएको सन्देशहरूमा पनि रुगा खोकी भनेर हालियो। रुगा भन्ने छँदै छैन, होइन?
कोरोना रुगा का रूपमा देखिँदैन हैन?
यो कोराइजा हुँदैन यसमा, कोराइजा भन्छ त्यसलाई, कोराइजा हुँदैन, यो कमन कोल्ड लाइक चाहिँ सिम्टमको हुँदैन यसमा चाहिँ। यसमा चाहिँ तिनवटा क्लियर सिम्टम हो, ज्वरो, खोकी, सास फेर्न गाह्रो हुने। एक्कासी ज्वरो आयो, केही पछि चाहिँ केही घन्टापछि खोकी लाग्यो अनि सास फेर्न गाह्रो हो। यो तिनवटा लक्षण हुन बित्तिकै यसको सम्भावना बेसी हुन्छ। अब तपाईँलाई त 4-6 दिनदेखि नै अनि चाहिँ नाक बगिरहेको थियो, हाच्यौँ आएको थियो, सिगान आएको थियो, अलिअलि फेरि ज्वरो आयो, खोकी लाग्यो, यो कुरालाई चाहिँ अनि चाहिँ यो कोरोना भाइरसको लक्षणसँग चाहिँ मिसाउन मिल्दैन। यो चाहिँ अलिकति यसमा चाहिँ यो नमिल्दो लक्षण चाहिँ असाध्यै व्यापक रूपमा प्रभाव भएको छ।
डाक्टर साहब, यसलाई फेरि एकपल्ट दोहोऱ्याइदिउँ न। जस्तो मान्छेहरूले त्यो रुगा लाग्ने बित्तिकै हो मलाई न कोरोनाको सङ्क्रमणले भेटिहाल्यो कि भन्ने, अघि डाक्टर साहबले भने जस्तै स्वास्थ्य मन्त्रालयले दिएको केही सन्देश पनि त्यस्तै छ भनेर डाक्टर साहबले भन्नुभयो होइन?
हो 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 हो
ठ्याक्कै त्यो लक्षणका विषयमा एकपल्ट फेरि हामीलाई दर्शकहरूलाई बताइदेऊ न।
ठ्याक्कै। अब यो मैले त के भन्छु भने अब एभिडेन्स बेस्ड मेडिकल प्र्याक्टिस भन्छ आजभोलि त, प्रमाणसहितको प्र्याक्टिस भन्छ। गएको अब चाहिँ एक महिना अगाडि यो चाहिँ ब्रिटिस मेडिकल जोन एक महिना अलिकति भयो, 5 हप्ता जति भयो होला, यो 26-27 जनवरीतिर निक्लेको ब्रिटिस मेडिकल जर्नल ल्यान्सेट भन्ने छ, ल्यान्सेटमा निक्लेको एउटा चाहिँ आर्टिकल र मेडिकल जर्नल अफ अस्ट्रेलियामा निक्लेको एउटा आर्टिकल, त्यही उसबाटै वुहानबाटै आएको हो, चाइनाको, छुट्टा छुट्टै अस्पतालकोबाट यो आर्टिकलहरू लेखिएको छ। त्यसमा एकजना चाइनाकै डक्टर छन्, एकजना अस्ट्रेलियाको डक्टर छन्। यसमा अर्कोमा चाहिँ ल्यान्सेटबाट निक्लेकोमा ब्रिटिस डक्टर र चाइनिज डक्टर दुईजनाको नाम छ। उनीहरूले ठ्याक्कै तिनवटा लक्षण भनेको छ। एउटा के भन्यो, ज्वरो, खोकी, सास फेर्न गाह्रो हुने। त्यसबाहेक अरू चाहिँ त्यो चाहिँ 85% हुने भनेको छ। त्यसो त्यो थोरै मान्छेलाई मात्रै अनि जिउ दुखेको, टाउको दुखेको, घाँटी दुखेको, सास फेर्न के अरे यो चाहिँ अनि छाती दुखेको भन्ने छ भने केही मान्छेहरूले चाहिँ अलि मलाई त मेरो चाहिँ होस अलिकति कम भएको जस्तो भयो, अलि अर्ध बेहोस जस्तो भयो, मैले चाहिँ महसुस गरेँ भनेर भनेका रहेछन्, होइन? त्यो अब छापिएको अब चाहिँ यो स्तरीय यो चाहिँ मेडिकल जर्नलमा, यो चिकित्सा शास्त्रका जर्नलहरूमा छापिएको उसलाई चाहिँ अनि चाहिँ आधार मान्ने हो भने यो चाहिँ हामीले चाहिँ यो चाहिँ रुगाखोकी भनेर भन्ने जुन शब्द छ त्यो हटाएर ज्वरो, खोकी, त्यसपछि चाहिँ अनि चाहिँ सास फेर्न गाह्रो भन्नेमा मात्रै हामीले सीमित गर्नुपर्छ। र यो तिनवटा लक्षण देखिएमा जति सक्दो चाँडो नजिकको स्वास्थ्य संस्थामा गएर जचाउनु। र त्यो बाहेकको अन्य लक्षण भएको खै अब देखियो भने पनि तपाईँलाई शङ्का लाग्यो, तपाईँलाई असजिलो महसुस गर्नुभयो भने नजिकको स्वास्थ्य संस्थामा जानु भनेर हामीले चाहिँ बताउनु पर्ने हुन्छ।
रुगा लाग्दैमा मलाई कोरोना भयो कि भनेर आत्तिनु परेन होइन?
रुगाको लक्षण हुँदै होइन, रुगा चाहिँ हुँदैन, अब त्यसमा चाहिँ छैन यो चाहिँ न यो मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम भन्यो जुन चाहिँ साउदी अरबमा देखियो त्यो पनि कोरोना भाइरस हो। सार्समा पनि अनि चाहिँ त्यो चाहिँ अनि चाहिँ लेखेको छैन। यो कोराइजा भन्छ, कोराइजा भनेको चाहिँ नाक बग्ने, हाँच्यु आउने, त्यो छैन भनेको छ। अनि अब यहाँ चाहिँ अनि कहाँबाट यो चाहिँ ल्याएर मिसाइयो, अब त्यो चाहिँ अनि मैले भन्न सकिनँ। अब सबैभन्दा गम्भीर कुरो के भयो भने स्वास्थ्य मन्त्रालयबाट यो चाहिँ सन्देश प्रवाह भयो। म पोखरा गएको थिएँ केही दिन अगाडि, पोखराको एयरपोर्टमा पनि त्यहाँको सामाजिक विकास मन्त्रालयको त्यो सानो एउटा चाहिँ फ्ल्याक्स पेपर के अरे ऊ राखिदिएको रहेछ, फ्ल्याक्स बोर्ड, त्यसमा पनि त्यहीँ रुगाखोकी लेखिदिएको छ र मान्छेहरू त्यो चाहिँ रुगाखोकी लाग्दै लेखिदिएपछि मलाई चाहिँ अनि धेरै के अरे यो चाहिँ कोरोना भाइरस हो कि भनेर आत्तिनु चाहिँ अस्वाभाविक म मान्दिनँ।
अब डाक्टर साहबले भन्नुभयो जस्तो लक्षणहरू के के हुन सक्छन् भन्ने सन्दर्भमा होइन, अब जुन यो कोरोनाको जो आतङ्कले धेरैलाई, कोरोना सङ्क्रमणको आतङ्कले धेरैलाई आतङ्कित बनाइरहँदाखेरि अब योबाट बच्नलाई के के गर्ने भन्ने विषयमा पनि यहाँले धेर थोर भन्नुभयो, लक्षणका विषयमा पनि यहाँले धेरै कुराहरू भनिसक्नुभयो। अब लागिहाल्यो भनेदेखि त हामीसँग हस्पिटल जानुको त्यसको विकल्प छैन नै होइन। अब जस्तो अर्को चाहिँ यो कोरोनाको सङ्क्रमण देखिहाल्यो भने पनि यो धेरै यसको यो सङ्क्रमणले धेरैलाई त्यो मृत्युकै अवस्थामा पुर्याइहाल्छ भन्ने पनि होइन भनेर पनि भन्छन्। जस्तो यो चाहिँ के हो, यो अरू अरू जति पनि योभन्दा अगाडि जस्तो इबोलाहरू, सार्सहरू जे जे देखियो त्योभन्दा यो अलि मृत्यु दर चाहिँ यसको अलिक कम छ, कम हो भनेर पनि भन्छन्, या के हो यो चाहिँ?
होइन, एकदम सही कुरा। अब यसमा चाहिँ त्यो अब यो इपिडेमियोलोजीको प्रयोग हुन्छ, यसमा इपिडेमियोलोजिस्टहरूले काम गर्छन्। यो चाहिँ नयाँ रोग फैलिएपछि र उनीहरू निरन्तर रूपमा नयाँ बिरामीहरू कति आयो भनेर चाहिँ उनीहरूले चाहिँ हरेक दिन नयाँ बिरामी कति आयो होइन, अनि चाहिँ त्यसपछि तिनीहरूसँग उनीहरूले चाहिँ अन्तर्क्रिया गरिरहेका हुन्छन्, तिमीलाई कसरी लाग्यो, के भयो, कहाँ गएको थियो भनेर। अर्को चाहिँ अनि चाहिँ उनीहरूले अब चाहिँ दैनिक रूपमा चाहिँ यो चाहिँ लेखाजोखा गर्ने विषय हुन्छ, मृत्युदर कति भयो भनेर होइन। मृत्युदर अब यसलाई चाहिँ के भन्छ भने अब यसलाई चाहिँ इन्सिडेन्स रेट भन्ने गरेको छ, तर हामीले चाहिँ अब यसलाई हेर्दाखेरि चाहिँ अलिक एट्याक रेट भन्छौँ कि होइन। यो अलिकति बेसी भाइरुलेन्ट चाहिँ देखियो, अलिक बढी कडा खालको चाहिँ रहेछ, धेरै मान्छेहरूलाई एकैचोटि असर गर्न सक्ने, सानोदेखि ठुलो मान्छेहरूलाई चाहिँ पनि असर गर्ने, अनि अलि व्यापक रूपमा धेरैलाई बिरामी पार्न सक्ने क्षमता चाहिँ यो भाइरसको रहेछ। तर यसको चाहिँ केस फ्याटालिटी रेट भन्छ एपिडेमियोलोजीले। केस फेटालिटी रेट भनेको मृत्युदर चाहिँ एकदमै कम छ, यो चाहिँ 3 देखि 4% हो होइन, 3 देखि 4% हो। अब अहिले हेर्दाखेरि त अब चाहिँ अब संसारभरि नै हेर्दाखेरि 3000 चान्चुनको मात्रै डेथ भयो भने चाहिँ त्योभन्दा कडा त हामी कहाँ त यता टिबी छ, टिबीले वर्षको 5000 मान्छेको मृत्यु भइरहेको छ नेपालभरिमा। अब यो झन्डै झन्डै अब यो स्वाइन फ्लू आयो भन्ने चाहिँ एउटा छ होइन, त्यसको पनि चाहिँ उस्तै उस्तै जस्तो यो चाहिँ अनि चाहिँ नेपालको सन्दर्भमा उस्तै उस्तै अनि चाहिँ तथ्याङ्क छ। त्यसैले यो धेरै अब मृत्युको हिसाबले त्यसरी चाहिँ धेरै डराउनु पर्ने होइन। तर के भयो भने अब धेरै मान्छेलाई सरेपछि एकैचोटि सर्दाखेरि ती मान्छेबाट फेरि अरू मान्छेलाई सर्ने, त्यो मध्ये कसै कसैको मृत्यु हुने हुनाले उनीहरूलाई आइसोलेसन गर्नुपर्ने, कहीँ अस्पतालमा चाहिँ अनि चाहिँ लगेर राख्नुपर्ने। अनि त्यसपछि इपिडेमियोलोजीको सिद्धान्त के हो भने सरुवा रोगलाई आइसोलेट गर्ने हो। आइसोलेट भनेको एक्लै राख्ने हो, उसलाई त्यो चाहिँ अनि चाहिँ सर्न दिनबाट हामीले चाहिँ रोकिदिउँ भनेपछि अरू मान्छेलाई नसर्ने भयो। त्यही हो एउटा चाहिँ एपिडेमियोलोजीको सिद्धान्त। त्यो हिसाबले चाहिँ यो अलिकति अलि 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 यो अप्ठ्यारो खालको देखिएको हो, तर मृत्युको हिसाबले यो चाहिँ अनि चाहिँ त्यति अब चाहिँ धेरै कडा खालको होइन। योभन्दा त इबोलाको मृत्युदर 60% थियो होइन। अनि त्यसपछि यो चाहिँ बर्ड फ्लूबाट चाहिँ को बर्ड फ्लू लागेर मान्छेमा लागेर चाहिँ को मृत्युदर अझ धेरै छ त्योभन्दा होइन, 70 देखि 80% छ। त्यसो गर्दा ती यसको मृत्युदरको हिसाबले हेर्दाखेरि यो त्यति धेरै अनि चाहिँ अप्ठ्यारो खालको ज्यानै गइहाल्यो, यो लागेपछि मरिहालिन्छ भन्ने खालको रोग चाहिँ होइन।
जस्तो केही गरी नेपालमा भित्रियो कोरोना भनेदेखि चाहिँ हामीसँग भएका स्रोत साधन उपकरणहरूले धान्दैनन्, भ्याउँदैन भनेर पनि एउटा आतङ्क जो समाजमा फैलिएको छ र कतिपयले सांसदहरूले पनि यतिसम्म भने कि जोगायो भनेदेखि पशुपतिनाथले जोगाउँछन्, नभएदेखि हामीसँग त्यस्तो केही छैन भनेर भने। यहाँ त एपिडेमियोलोजी रोग नियन्त्रण महाशाखाको प्रमुखका रूपमा पनि काम गरिसकेको व्यक्ति, के छ हाम्रो अवस्था चाहिँ यति बेला?
र अलिकति गलत कामहरू चाहिँ भएको छ कि नेपालमा। गलत कामहरू कसरी भएको छ, हामी कहाँ हुँदै नभएको पनि होइन होइन। अब यो चाहिँ वर्ल्ड ब्याङ्कले पहिला यो चाहिँ के आयो भने यो बर्ड फ्लू आयो। बर्ड फ्लू आउँदाखेरि होइन यो चाहिँ बर्ड फ्लूको भाइरस चाहिँ वातावरणबाट फैलिन सक्छ, त्यसो गर्दाखेरि यसको लागि चाहिँ स्पेसल ल्याब चाहिन्छ, बायोसेफ्टी ल्याब चाहिन्छ भन्यो। बायोसेफ्टी लेभल 3 ल्याब पनि हामीले बनायौँ। हेर्नुहोस्, म रिटायर हुनुभन्दा अगाडि हामीले बनाएर त्यो सञ्चालनमा पनि आयो। तर त्यसलाई चाहिँ के गरियो भने त्यसलाई चाहिँ स्वास्थ्य मन्त्रालयले त्यसलाई अलिकति वैज्ञानिक खालका अलिकति चाहिँ त्यहाँ बसेर कसिएर काम गर्ने, मेहनत गर्ने, अनि त्यो डेडिकेटेड कमिटेड भन्छ नि, त्यस्ता चाहिँ मान्छेहरू अब तिनलाई चाहिँ अलिक बेसी भत्ता दिएर पनि राख्नुपर्छ, साइन्टिस्ट टाइपका मान्छेहरू राखेर गर्नु पर्थ्यो। त्यो ल्याबभित्र के हुन्छ भने त्यो ल्याबभित्र तपाईँले त्यहाँका मान्छेहरूले दिसापिसाब गरे, खोके, त्यो भाइरस त्यहीभित्र मारिन्छ। त्यसको सिस्टमले नै मार्छ। उनीहरू टोइलेटमा गए, त्यो चाहिँ अनि चाहिँ त्यो चाहिँ मारिन्छ। हात धोए, त्यो हात धोएको पानी पनि चाहिँ फ्री भएर निक्लिन्छ, कीटाणु भएको। उनीहरूले श्वास फेरे, श्वास प्रश्वासबाट पनि अनि चाहिँ त्यो चाहिँ अनि चाहिँ जम्मै त्यो हावा क्लिन गरेर बाहिर पठाउँछ। त्यसो भए हुनाले त्यस्तो खालको ल्याब पनि थियो। अब त्यो ल्याबलाई चाहिँ निरन्तरता दिएन। फेरि अहिले अब बल्ल चल्न लाग्यो भन्ने सुनेको छु। अब त्यो आइसोलेसन वार्ड पनि थियो, त्यो सानसानो कुराले त्यो आइसोलेसन वार्ड चाहिँ चल्न सकेन। एउटा त अर्को के भयो भने ठुलो गल्ती के गरियो भने नेपालको सबैभन्दा ठुलो रोग सरुवा, जुनसुकै मन्त्री सचिव आयो त्यसले आफ्नो चाहिँ शक्ति सरुवामा देखाएको छ। प्रधानमन्त्रीले यसमा चाहिँ अनि चाहिँ यो सरुवा रोक्न चाहिँ अलिकति अनि चाहिँ सक्नु भएन। यो सकेको भए हाम्रो यहाँको विकासको गति चाहिँ धेरै अगाडि बढ्थ्यो। सरुवालाई रोक्न नसक्नु नै ठुलो कमजोरी हो हेर्नुहोस् होइन। अब धेरै मान्छेलाई 30-40 जनालाई अब चाहिँ विभिन्न देशमा पठाएर, कोहीलाई चाहिँ इन्डोनेसिया पठाइयो, कोहीलाई थाइल्यान्डमा पठाइयो, बर्ड फ्लूको ट्रिटमेन्ट गर्नको लागि अनि चाहिँ अनि यो क्लिनिकल म्यानेजमेन्ट गर्नको लागि डाक्टर नर्सहरू यो स्वास्थ्य प्रयोगशाला प्राविधिकहरूलाई पठाइयो। तिनीहरूलाई यस्तो निर्ममतापूर्वक सरुवा गर्यो स्वास्थ्य मन्त्रालय र अनि त्यसपछि स्वास्थ्य सेवा विभागले। उनीहरू अब चाहिँ रुँदै भए त्यहाँबाट निक्लेर गयो, हामी बस्छौँ काम गर्छौँ भन्ने दिएन। नयाँ मान्छे आयो, अब नयाँ मान्छेलाई त उनीहरूलाई तालिम छैन, अब यो चाहिँ उच्च सरुवा रोग हो भनेपछि डराउँछन्। त्यो कति हाम्रै कारणले पनि कतिपय चिजहरू चाहिँ अनि नगरे पनि होइन, अब प्रयास पनि भयो, तर त्योलाई चाहिँ अनि चाहिँ दिगो कसरी बनाउने भन्ने सोच्नुभन्दा तेर र अझ चाहिँ राम्रो पार्ने कसरी भन्दा पनि कसरी अनि चाहिँ त्यसलाई चाहिँ अनि चाहिँ त्यसको क्षमता चाहिँ घटाउने हो भन्ने खालको यो चाहिँ हाम्रो यो चाहिँ क्रियाकलापले देखाएको छ। यो चाहिँ अनि चाहिँ एउटा ठुलो रोग हो। यसरी चाहिँ स्वास्थ्यमा सरुवा चाहिँ कहीँ गर्नै हुँदैन। यो 2 वर्षे सरुवा भने संसारमा कहीँ पनि हुँदैन। मान्छे चाहिँ 20 वर्ष भएन, मैले कोलम्बोमा देखेँ, कोलम्बोको पश्चिमको कोलम्बो इस्टको डिस्ट्रिक्टको सिडिओ हो, डिएम डिसिल्भा भन्ने थिए। उनले कति how long you have been to here sir भनेर सोधेँ मैले, 20 इयर्स भन्छ। हाम्रो गृह मन्त्रालय अन्तर्गत एउटा पनि सिडिओ 20 वर्ष छैन। उनीहरूलाई कहाँ कहाँ फाल्यो, कहाँ कहाँ गृह मन्त्रालयले आफै, फेरि आफै भन्छ गृह मन्त्रालय हाम्रो क्षमता भएन भनेर। त्यो त्यस्तो छ। अब अन्यत्र पनि के गरेको छ भने देशको प्लानिङ साइकलसँग जोडेर त्यहाँको सिडिओ, त्यहाँको एसपी, त्यहाँको डाक्टरहरू, उनीहरूको 5 वर्षभन्दा अगाडि कसैको सरुवा नै हुँदैन होइन। अब यस्तो गराइदिएको कारणले पनि हाम्रो चाहिँ क्षमतामा चाहिँ धेरै ह्रास भयो होइन। अब यो चाहिँ अनि चाहिँ प्राविधिक विषयमा यसरी चाहिँ सरुवा गर्नै हुँदैन, यो गर्नु बहुत गलत हो, यो अन्तर्राष्ट्रिय प्र्याक्टिसमा पनि मिल्दैन। त्यसैले त अब त्यो कारणले गर्दाखेरि अब अहिले आयो, अब धेरै मान्छेहरूलाई यो उपचार गर्नु पर्यो, अब प्रयोगशालाको समस्या होला, बेडको समस्या। फेरि अर्को सिद्धान्तलाई हामीले मानेनौँ, हरेक अस्पतालको 20% शैय्या जहिले पनि खाली हुनुपर्छ, यो अन्तर्राष्ट्रिय मान्यता हो। वीर अस्पतालको 400 बेड सधैँ फुल हुन्छ भने स्वास्थ्य मन्त्रालयले रातारात चाहिँ अर्को 200 बेड थपेर त्यो 200 बेड खाली राख्नुपर्छ। टिचिङमा पनि 200 बेड खाली हुनुपर्छ, पाटनमा पनि 200 बेड खाली हुनुपर्छ। त्यो खाली भयो भने मात्रै बल्ल चाहिँ यसरी चाहिँ अनि चाहिँ इमर्जेन्सी पर्दाखेरि तत्कालै बेड पाउने, भर्ना गर्ने गर्न सकिन्छ। यो सिद्धान्तलाई पनि अनि चाहिँ यो पालना नगरेको हुनाले पनि अनि हाम्रो नेपालभित्र चाहिँ केही समस्या चाहिँ देखियो छ।
म अब करिब 200 वर्ष अगाडि त्यो फर्किन चाहेँ। यहाँले नै भन्नुभएको थियो कि त्यति बेला के बिफर होइन, बिफरको त्यो एउटा सङ्क्रमणले धेरैलाई त्यति बेला आतङ्कित तुल्याएको थियो।
हो
त्यति बेला हामीसँग जे थियो, जे हामीसँग भएका सिप होइन, त्यति बेलाका स्रोत साधन, त्यसलाई नै प्रयोग गरेर पनि हामी त्यति बेला बच्न सकेका थियौँ। त्यति बेलाका हाम्रा जो पुर्खाहरू बच्न सक्नु भएको थियो भनेर त्यो सन्दर्भमा यहाँले उल्लेख गर्नुभएको थियो। त्यसमा अलिकति बोल्दैन न, त्यो के थियो?
यो 200 वर्ष अगाडि चाहिँ अब नेपालको 3-4वटा समस्याहरू, प्रमुख समस्याहरू थिए। 200 वर्ष अगाडिको एउटा ठुलो समस्या भनेको बिफर हो। हाम्रो चाहिँ 2 जना राजाहरूको मृत्यु भएको छ। अनि त्यसपछि चाहिँ 200 वर्ष अगाडि हाम्रो यहाँको ठुलो समस्या भनेको हैजा हो। हैजाबाट चाहिँ रानीहरूको, महारानीहरू, बडा महारानीको सम्म मृत्यु भएको देखिन्छ। त्यसपछि चाहिँ टिबी थियो, त्यसपछि चाहिँ कुष्ठरोग थियो। त्यो मलेरिया चाहिँ त्यति धेरै रूपमा चाहिँ 200 वर्ष अगाडि आइसकेको थिएन। मलेरिया चाहिँ करिब करिब 170-80 वर्षपछि चाहिँ अलि बेसी चाहिँ यहाँ नेपालमा देखिन थाल्यो। त्यो बेलामा चाहिँ अनि चाहिँ यो उसबाट बच्नको लागि, खास गरी चाहिँ बिफरबाट बच्नको लागि मानिसहरूले के गर्यो भने कुनै पनि मान्छे आफ्नो घरको त्यो चाहिँ अनि गाउँको बाहिर गयो भने नजिकै अनि चाहिँ उनीहरूले एउटा चाहिँ सत्तल जस्तो पार्टी जस्तो बनाए, ती मान्छेहरूलाई त्यहीँ राख्थे केही दिनसम्म। अनि त्यसपछि अनि ज्वरो आएन, यो बिफर छैन, रोग केही लिएर आयो। अर्को प्लेग रोग पनि थियो, प्लेग रोग पनि थियो।
यो प्लेग रोग पनि अनि कडा एकदम यसको मृत्युदर उच्च थियो। त्यसो भए हुनाले उनीहरूले त्यहाँ राख्थे अनि चाहिँ रोग यो निक्लिँदैन भन्ने भएपछि चाहिँ गाउँमा लान्थे। बाहिरबाट आएको कुनै पनि गाउँ यो चाहिँ यो अतिथिहरू हुन्, उनी अतिथिहरूलाई पनि त्यहीँ बसाइन्थ्यो, त्यहीँ खानपिनको व्यवस्था हुन्थ्यो। अब कोही गाउँलेहरू चाहिँ अब एउटा छेउमा चाहिँ अतिथि सुत्यो भने अर्को छेउमा गाउँलेहरू आएर सुतिन्थे र त्यसरी चाहिँ मान्छेहरूले गाउँलाई चाहिँ संरक्षण गरेका थिए। र एक प्रकारको यो समुदाय स्तरमै आइसोलेसन भन्छ नि, जुन अलग्गाउने, अब रोगीलाई चाहिँ अरू नर्मल मान्छेबाट अलग्गाउने प्रोसेस त्यो बेला चाहिँ गरिसकेको रहेछ। र अब यहाँ मैले अब चाहिँ अनि सोध्दै जाँदाखेरि के थाहा पाएँ भने काठमाडौँमा त लिच्छवीकालमै त्यस्तो भवनहरू बनाएको रहेछ होइन। त्यस्तो भवनहरू बनाएर अनि चाहिँ सञ्चालनमा ल्याएको रहेछ त्यो आइसोलेसनको लागि। त्यसैले अनि चाहिँ त्यो चाहिँ एउटा राम्रो प्र्याक्टिस थियो त्यो बेलाको हाम्रो पुर्खाको हिसाबले। मैले त्यो अर्को पनि कता पढेँ कि म अब त्यहाँ दार्चुलामा काम गर्दा सुनेको, कुमाउँ गढवालमा जाँदाखेरि चाहिँ अनि माथवर सिंह थापा त्यो बेलाका कमान्डर थिए। अब यताको गोर्खाली आर्मी चाहिँ उता पश्चिम पश्चिम गइरहेको थियो। एउटा गाउँमा गएपछि उनले चाहिँ अब साँझ पऱ्यो अनि त्यो गाउँमा बस्छु भनेपछि गाउँलेले उनलाई बस्न दिएनन् त्यहाँ। अनि गाउँलेले के भन्यो भने नेपालको मान्छे नेपालका राजै मरे अनि कहाँ हुन्छ, अब हामी चाहिँ बस्न दिँदैनौँ, अब तिमीलाई चाहिँ के गर्ने त भन्दाखेरि अनि हामी तिमीलाई खानपिन सानपिन कपडा सपडा सब दिन्छौँ, तर यहाँ हुँदै ऊ पर चाहिँ त्यो चाहिँ अनि बारीको छेउमा त्यो सानसानो झाडीहरू जस्तो रहेछ, त्यहीँ गएर सुत भन्नेछन् होइन। अनि उनीहरूको टोली चाहिँ त्यहाँ सुतेछ। अनि राति बाघले आएर आक्रमण गर्यो र अमरसिंह थापाले त्यही बाघसँग चाहिँ अनि तरबार लिएर लडे भन्ने खालको कुराहरू पनि देखिएको सुनिन्छ। त्यसैले चाहिँ त्यो एउटा यो त्यो बेलामा 200 वर्ष अगाडि बनाएका सत्तल कोही चाहिँ अनि चाहिँ आवत जावत गर्ने बटुवाहरूको बस्नको लागि पनि थियो भने अर्को यसको प्रयोग चाहिँ केमा हुँदो रहेछ भने गाउँ आफ्नो गाउँमा चाहिँ कोही मान्छे अब बाहिर गएर फर्केर आयो र यो रोग लिएर आएको हो भने त्यो रोगी हो कि त्यसले रोगको लक्षण देखिँदै देखिँदैन, इन्क्युबेसन पिरियड भित्र चाहिँ छ कि छैन कुनै रोगको भनेर चाहिँ जाँच्नको लागि पनि मान्छेहरूले चाहिँ त्यसरी चाहिँ त्यो भवनहरूलाई प्रयोग गरेको देखियो।
हाम्रा पूर्वजहरूको त्यो सतर्कता वैज्ञानिक रहेछ, अहिले हेर्दाखेरि होइन।
एकदम वैज्ञानिक रहेछ। अब अहिले पनि लागु हुन्छ हेर्नुहोस्, हरेक अब ओडामा बनाउनु पर्ने जरुरी देखियो यो चाहिँ होइन। अब कहाँ भनौँ न, अब लुक्लामा कसैलाई अब यो कोरोना भाइरसको सिम्टम देखियो, प्लेनबाट ल्याउनु मिल्दैन, हेलिकप्टरबाट ल्याउनु मिल्दैन। अब भरियाले ल्याउनु भन्यो भने चाहिँ भरियालाई पनि सर्न सक्ने सम्भावना हुन्छ। भरियाले भन्छ म त ल्याउँदिनँ, यो त सर्न सक्छ, तपाईँले जबरजस्ती गर्नु भएन। अब त्यसपछि अनि त्यहाँबाट अब गाडी जाँदैन, एम्बुलेन्समा राखेर ल्याउनु सक्नुहुन्न भने के गर्ने हो त? त्यसको स्थानीय रूपमै व्यवस्थापन गर्नुपर्ने हुन्छ। बरु यहाँबाट हामीले टोली खटाउन सक्ने भयौँ त्यो उपचारको लागि होइन। उनलाई चाहिँ बरु चाहिँ अनि चाहिँ आइसियु जस्तै फेसिलिटी त्यहाँ चाहिँ अनि चाहिँ त्यो सामानहरू अहिले चाहिँ जुन जुन यो आइटीका सामानहरू छन् बिरामीको मुटुको, फोक्सोको अनि चाहिँ बिपी यो हेर्ने त्यो सामानसहित बरु चाहिँ हामीले पठाउन सक्ने भयौँ। ती मान्छेलाई चाहिँ यहाँ चाहिँ फेरि चाहिँ स्थानान्तरण गर्न नसकिने भयो। त्यो हिसाबले पनि अब चाहिँ अब हाम्रो सरकारको के हुनुपर्छ भने यो चाहिँ अनि ठुलो एउटा यो चाहिँ अभियान अब हरेक गाउँ गाउँमा चाहिँ कमसेकम वडा वडामा यस्तो खालको एउटा सामुदायिक भवनहरू जस्तो बनाएर ती भवनहरू अब यो चाहिँ अनि चाहिँ आपतकाल पर्दाखेरि बिरामीहरू राख्ने, आइसोलेसन गर्ने प्रयोगमा पनि आउनुपर्छ भन्ने खालको मेरो चाहिँ सुझाव छ।
हामी कुराकानीको अन्त्यतिर छौँ डाक्टर साहब। जस्तो यति बेला त्यो बजारमा मास्कको एकदमै अभाव भयो भनेर जो भनिरहेछन्, जो मेडिकल मास्क जो भनिन्छ त्यसको विकल्प त्यो कपडाको मास्क होइन भनेर कतिपयले भनिरहेछन्, कतिपयले चाहिँ हो भनिरहेछन्। डाक्टर साहब चाहिँ के भन्नुहुन्छ यो विषयमा?
होइन, अब यस्तो नहुनुभन्दा कानुमामा जाति भन्ने खालको कुरा पनि छ होइन। अब नहुनुभन्दा केही अब त्यो चाहिँ अनि त्योले पनि दुइटैले लगायो भने दुइटैले अब त्यो मान्छे नजिकै बसेको मान्छेले पनि लगायो, आफूले लगायो भने केही न केही त्यसले चाहिँ संरक्षण गर्न सक्छ। तर अब त्यो चाहिँ सर्जिकल मास्क छ, त्यो सर्जिकल मास्क त त्यो जसले लगाउँदाखेरि पनि त्यो चाहिँ असाध्यै राम्रो मास्क हो। अब सर्जनहरूले ठुल्ठुलो सर्जरीहरू गर्दाखेरि, मुटुको सर्जरी गर्दा, फोक्सोको सर्जरी गर्दा, टाउको ब्रेनको सर्जरी गर्दा लगाउने त्यो मास्क हो। त्यो मास्क चाहिँ त मेरो विचारमा त्यो उपलब्ध गराउँदाखेरि राम्रो हुन्छ। त्यो कुनै कुनै तरिकाले नभए विदेशबाट अब रातारात किनेर लिएर भए पनि सरकारी तर्फबाट सके अब चाहिँ सित्तैमा बाँड्न पऱ्यो यो नगरपालिका वडा कार्यालयहरूबाट अथवा गाउँपालिकाहरूबाट, नभए चाहिँ अलिकति सस्तो किसिमले किनेर भए पनि गर्नु पऱ्यो। तर फेरि के हुन्छ भने यी मास्कहरू वान टाइम युज हो होइन।
अब एउटा डाक्टरले आज लगायो, फेरि भोलि 3 दिनपछि त्यही मास्क लाउँछु भन्ने हुँदैन। त्यो त अब एक वान टाइम प्रयोग गर्यो, फालिदियो, फेरि लाउनु पर्ने, पटक पटक लाउनु पर्ने, नत्र त्यसैबाट रोग फैलिने डर हुन्छ। त्यसो भए हुनाले त्यो मास्कको उपलब्धतालाई चाहिँ सुनिश्चित गर्नु त अब चाहिँ एकदम पर्छ। त्यसमा त अब चाहिँ स्वास्थ्य मन्त्रालय, नेपाल सरकार अत्यन्त गम्भीर हुनुपर्छ। त्यसको चाहिँ त करोडौँ करोड भनौँ, 20औँ 25औँ करोड चाहिँ त्यो चाहिँ नि चाहिँ ल्याएर नेपालको बजारमा अथवा चाहिँ एउटा सिस्टम बनाएर त्यसको चाहिँ उपलब्धता त गराउनै पर्छ। वास्तवमा भने कोरोना भाइरस भएकोमा मान्छे व्यक्ति कुनै छ र त्यो वार्डमा भर्ना गरेको छ भने त्यो बिरामीलाई पनि अनि चाहिँ वार्डमा यही लगाइदिने, आइसोलेसन वार्डमा, अनि चाहिँ डाक्टर र नर्सले पनि यत्तिकै लगाएर गएर जाँचे पनि पुग्छ। अरू कपडा चाहिँ लाउनु पर्यो। यो मास्कको सन्दर्भमा N95 नै चाहिन्छ भन्ने छैन, यो दुइटा भयो भने। तर यदि चाहिँ त्यो बिरामीलाई चाहिँ अनि चाहिँ भेन्टिलेटरमा हाल्नु पर्यो भने N95 भन्ने मास्क चाहिन्छ। यसमा नाकबाट पाइप हालेर चाहिँ अब त्यो पाइप मार्फत खुवाउनु पर्यो, पेटमा त्यो पाइप हालेर, अथवा चाहिँ भेन्टिलेटरमा हाल्नु पर्यो, त्यसको लागि ट्युब हालिन्छ। त्यस्तो बेला चाहिँ N95 नै मास्क चाहिन्छ। त्यसो भए यो प्रभावकारी मास्क, यसको बारेमा धेरै अब यो चाहिँ अनि चाहिँ तर्क वितर्क गर्नु बेकार हो। त्यो सबै मान्छे चाहिँ बाटा हिँडिरहेका मान्छे सबै कोरोना भाइरस पीडित हुन् भन्ने पनि होइन। यसको चाहिँ हेर्नुभयो भने दुईतिर तल पनि सिलाएको छ, माथि पनि सिलाएको छ। तर माथि यसरी अब तल छान्नुभयो भने केही पनि छैन, हाम्रो कपडाको सर्ट सिलाए जस्तो, चोलो सिलाएको जस्तो, ब्लाउज सिलाएको जस्तो सिलाइदिएको छ। तर माथिपट्टि छाम्नुभयो भने यहाँ एउटा चाहिँ यो चाहिँ अलि साह्रो यो रड जस्तो भेटिन्छ, पातलो रड भेटिन्छ। यो मेटलको रड हो। यो मेटलको रडलाई हामीले जहिले पनि यहाँ माथि नाकको माथि चाहिँ पारेर हामीले चाहिँ लगाउनु पर्ने हुन्छ। यसरी लगाएर अनि चाहिँ अनि त्यसपछि यस्तो गरिदियो भने अनि यहाँ माथिबाट हावा अरू मान्छेले खोक्दाखेरि यहाँबाट चाहिँ हावा यता तल नाकतिर छिर्ने सम्भावना हुँदैन। यसरी तलबाट त झन् सम्भावना हुँदैन, यसरी माथि आउन सक्दैन, यहाँबाट यताबाट पनि आउन सक्दैन। तर यो अब यसै तपाईँले यो नगरिदिनु भएन र यसलाई उल्टा गरेर लगाउनु भयो भने यसले चाहिँ समस्या पार्न सक्छ। यो टप्प हुँदैन, हेर्नुहोस् ए यहाँ खुला हुन्छ, यसो गऱ्यो भने नि हुँदैन, किनभने यो मेटलले गर्दाखेरि यसलाई चाहिँ ठ्याक्क यो नाकको चाहिँ यो नाकको डढी मा फिट गराएर राखिदिन्छ र अनि यहाँबाट हावा चाहिँ लिक हुँदैन, यहाँबाट आउन पनि सक्दैन, यताबाट हावा माथि पनि नजाने हुनाले यसले प्रभावकारी किसिमले काम गर्छ।
एकजना विज्ञका रूपमा डाक्टर साहबको सरकारलाई सल्लाह, ताकि अहिले भएका प्रयासहरू ठिक छन् या छैनन् त्यो एउटा भयो होइन, र प्लस यसमा यी कुराहरू चाहिँ तत्कालै गरिहाल्नुपर्छ है भन्ने त्यो डाक्टर साहबको सल्लाह के छ? ताकि
होइन, यस्तो अब यसमा हो, अब यसमा यसो हो, हामीले जे संरचना अहिले छ त्यो संरचनालाई त्यसको क्षमतालाई बिस्तारै बढाउँदै लिएर जानु पर्यो। प्रयोगशाला अब त्यो थियो, त्यो प्रयोगशाला फेरि अर्को रोग आउँदैन भनेर हामीले चाहिँ बन्द गर्नु हुँदैन। किन हुन्न भने हेर्नुहोस्, यो 20 वर्षमा 2002मा सार्स आयो, 1998 2000 भन्दा पनि 1-2 वर्ष अगाडि त्यो चाहिँ अनि चाहिँ बर्ड फ्लू देखिएको थियो। तर 2005-6तिर यो ठुलो मात्रामा चाहिँ बर्ड फ्लूका बिरामीहरू चिन, हङकङ, इन्डोनेसिया, थाइल्यान्ड जस्ता देशहरूमा देखिन थाले। त्यसो गर्दाखेरि बर्ड फ्लू आयो, तर चाहिँ त्यो चाहिँ पुरा विश्वभर आएन, एसियामा मात्रै आयो। त्यसपछि 2009मा चाहिँ स्वाइन फ्लू भनेर आयो, संसारभरि नै फैलियो। त्यसपछि 2011-12तिर फेरि अनि त्यो यो मर्स कोरोना भाइरस भनेर मध्यपूर्वमा आयो। त्यसपछि अनि चाहिँ अनि 14मा इबोला आयो, 15मा जिका भाइरस आयो, होइन। 2019मा अब यो मर्स कोरोना भाइरस आयो, होइन। अब यो हेर्दाखेरि अब तिनवटा कोरोना भाइरस त यो अब चाहिँ 20 वर्षभित्र आइसक्यो। त्यसो गर्दाखेरि हाम्रो क्षमताहरूलाई हामीले चाहिँ एकदमै चाहिँ मजासँग चाहिँ यसलाई चाहिँ बनाएर राख्न सकेनौँ भने चाहिँ अनि चाहिँ यो समस्या हुन्छ। त्यसो गर्दाखेरि यो प्रयोगशाला, अस्पतालहरू, अस्पतालको शय्याहरू, क्वारेन्टाइन गर्ने ठाउँ, होइन। अनि यसपछि त्यसपछि सर्वेलेन्स भन्छ। हाम्रो चाहिँ सर्वेलेन्स भनेको चाहिँ एक प्रकारको निगरानी हो। यो चाहिँ अनि अब अस्पताल अस्पतालमा गएर त्यहाँको चाहिँ सम्भावित बिरामीहरूको अनि चाहिँ नमुनाहरू ल्याएर परीक्षण गर्ने त्यो सिस्टम हामीले चाहिँ त्यसलाई पनि अझ चाहिँ बढी अब प्रभावकारी बनाउनु पर्ने जरुरी देखिएको त्यो छ भने तेस्रो अब अहिले चाहिँ हामीले चाहिँ कानुनको कुरामा अलिकति लापरवाही भएको छ। हेर्नु, कानुन अब 2020 सालमा सरुवा रोग ऐन बनाइयो। त्यो 1949मा यो अन्तर्राष्ट्रिय स्वास्थ्य विधान भनेर डब्लुएचओले पास गर्यो। WHO भर्खर जन्मिएको थियो त्यो बेला। त्यो बेला फोकस थियो बिफर, प्लेग, यिनीहरू रोग मात्रै थियो, होइन, टाइफाइड, हैजा थियो। अनि त्यसपछि अनि उसले 1967मा फेरि चेन्ज, अनि त्यसको आधारमा हामी चाहिँ 1954मा डाक्टर दिल्लीरमण रेग्मी परराष्ट्र मन्त्री तथा स्वास्थ्य मन्त्री हुँदाखेरि हामी डब्लुएचओको मेम्बर बन्यौँ।
मेम्बर बनेपछि 2020 सालमा 2020 भनेपछि 1964मा 10 वर्षपछि यो ऐन आयो सरुवा रोग। त्यो ऐनलाई चाहिँ अनि त्यसपछि चाहिँ एकचोटि संशोधन गरियो, तर चाहिँ त्यो स्वास्थ्य मन्त्रालयले संशोधन गरे होइन, अरू कारणले संशोधन भयो। त्यो ऐनलाई अब चाहिँ एकदमै राम्रोसँग संशोधन गर्नु पर्यो। त्यो ऐनको प्रयोग कसले गर्ने? अब उदाहरणको लागि एउटा गाउँमा आयो, अब गाउँमा चाहिँ आपतकाल लगाउनु पर्ने भयो होइन, वुहान सहरमा जस्तो लगायो। अब त्यहाँ प्रहरी परिचालन भयो, त्यहाँ आर्मी परिचालन भयो, मान्छेलाई घरबाट ननिस्क भन्यो, निस्केका मान्छेलाई फिर्ता पठाएर घरमै पठाइयो, प्रहरीहरू आर्मीहरू 24 घन्टा त्यहाँ सहरमा बसे। त्यो अभ्यास नेपालमा गर्नुपर्ने भने को हो त त्यसको अधिकारी? पहिला र पुरानो 2020 को चाहिँ ऐनमा लेखेको थियो यो डिस्ट्रिक्ट मजिस्ट्रेटले यो प्रयोग गर्नेछ भनेर, त्यसपछि प्रमुख जिल्ला अधिकारीले गर्नेछ भनेर राखियो। तर त्यो अहिले चाहिँ तोकिने छ भनेर रहेछ, अहिलेसम्म तोकेको देखिँदैन। त्यो को हो त? त्यो मेयरले प्र्याक्टिस गर्ने भने मेयरसँग प्रहरी सेना छैन। अहिले पनि हेर्दाखेरि त्यसको चाहिँ अनि चाहिँ यो मेरो मसँग चाहिँ सोझो उत्तर भनेको नेपालका 77 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई त्यो ऐनको चाहिँ फोकल पोइन्ट तोक्नु बाहेक मैले चाहिँ अरू चाहिँ देखिदिने छ। अब भविष्यमा त्यो होला, तर अहिले तत्कालको लागि त्यो बाहेक अर्को छ। त्यसो त कानुनी रूपमा पनि हाम्रो अर्को समस्या के छ भने अब एयरपोर्टमा अब एउटा एकातिर चाहिँ 8 जना रहेछन् एउटा यस्तो उसमा चाहिँ, अनि बिचमा चाहिँ अनि होइन 24को डीमा बिरामी भेटियो उदाहरणको लागि कोरोना भाइरसको होइन 24 नम्बर सिटको, त्यसबाट आठवटा रहेछन् लहरै, त्यो अगाडि पनि 8वटा, त्यसको पछाडि पनि 8वटा रहेछन् भने त्यो 24कोमा सबै क्वारेन्टाइनमा जान्छ होइन, 23को पनि क्वारेन्टाइनमा जान्छ, 25को पनि क्वारेन्टाइनमा जान्छ। त्यो ऐनमा लेखिनुपर्छ, नत्र विदेशी मान्छेहरूलाई ल्याएर अब हामीले चाहिँ अनि चाहिँ अस्पतालमा ल्याएर भर्ना भन्नु खोज्यो भोलि उनीहरू चाहिँ सँग कचकच हुन सक्ने। खोइ कानुन चाहिँ नेपालको कानुनले मलाई यहाँ चाहिँ क्वारेन्टाइन गर्नु भनेर कहाँ लेखेको छ भनेर देख्यो भने चाहिँ प्रश्न सोध्यो भने पनि बडा अप्ठ्यारो हुन्छ। भोलि यो कुरा अन्तर्राष्ट्रिय अब ह्युमन राइट इस्यु बन्न सक्छ। त्यसैले यो कानुनको कुरामा कानुन नबनाइकन यस्तो चाहिँ उच्च सरुवा रोगहरूको नियन्त्रण असम्भव छ। यो कानुन निर्माणमा ध्यान दिएको जस्तो मैले बुझिनँ। त्यसो भए कानुन नियन्त्रण गर्नु पर्यो। अर्को हामीले यही किसिमको संस्थाहरू विकास गर्नु पर्यो। यो अहिले भएको स्वास्थ्य सेवा विभाग हामीलाई चाहिँदैन। अब हामीलाई चाहिएको भनेको रोग नियन्त्रण विभाग हो। किनभने अब यो चाहिँ प्रान्तीय सरकारहरूले पनि स्वास्थ्य हेर्ने भयो, अब त्यसपछि चाहिँ अनि चाहिँ गाउँपालिका नगरपालिकाले पनि स्वास्थ्यको आफ्नो एरियाको जिम्मा लिइसके। अब स्वास्थ्य मन्त्रालय र स्वास्थ्य सेवा विभागले खेल्नुपर्ने भूमिका दैनिक घट्दो छ, डेली यो चाहिँ घट्दो घट्दो छ उहाँहरूको भूमिका यो दुईवटा निकायको। त्यसो गर्दा यसलाई चाहिँ पुनर्संरचना गरेर अब चाहिँ हामीले के गर्नु पर्यो भने चाहिँ एउटा एकीकृत अत्यन्त प्रभावकारी यस्तो जुनसुकै खालको सरुवा रोग आयो भने पनि जुझ्न सक्ने खालको त्यस्तो एउटा चाहिँ विभागको परिकल्पना, जस्तो अमेरिकाको सिडिसी भन्ने छ, त्यो सिडिसीको हिसाबको एउटा चाहिँ संस्था चाहिँ तत्कालै अनि चाहिँ हामीले चाहिँ संरचना त्यसको खडा गरेर त्यसलाई चाहिँ लागू गर्नुपर्छ। र अब साथसाथै अब यो चाहिँ जनशक्ति पनि यो सरुवा रोग सम्बन्धी यो चाहिँ मा काम गर्ने चाहिँ जनशक्तिको पनि हामी कहाँ एकदमै धेरै कमी छ। चिकित्सकहरू पनि एकदमै कमी छ। हामीलाई भाइरोलोजिस्ट चाहिन्छ, एपिडेमियोलोजिस्ट चाहिन्छ, फिजिसियनहरू चाहिन्छ, सरुवा रोग सम्बन्धी पढेका फिजिसियनहरू चाहिन्छ, प्रयोगशाला प्राविधिकहरू चाहिन्छ, नर्सहरू चाहिन्छ। यो सबैमा अहिले चाहिँ एकदमै ठुलो कमी देखिएको छ। त्यसो गर्दा त्यसको लागि पनि अब चाहिँ एउटा चाहिँ एक्सन प्लान बनाएर अनि चाहिँ अगाडि लाग्नु पर्यो। र सबभन्दा मैले इम्पोर्टेन्ट देखेको रिस्क कम्युनिकेसन भन्छ कि जनतालाई सरकारले कुनै पनि स्वास्थ्य मन्त्रालयले कुनै चिज पनि ढाँट्नु हुँदैन, कन्फ्युज गराउनु हुँदैन। स्पष्ट साथ यो गर्यो भने तपाईँ बच्नुहुन्छ, तपाईँ नडराउनुहोस् भनेर भन्ने खालले दिने मेसेजलाई चाहिँ रिस्क कम्युनिकेसन भनिएको छ। त्यो रिस्क कम्युनिकेसनको हिसाबले यो चाहिँ सन्देशहरू मैले नआएको पाएँ।
अन्तिम जिज्ञासा डाक्टर साहबसँग, जस्तो यो खानपानसँग कोरोनाको कुनै सम्बन्ध हुन्छ कि हुँदैन डाक्टर साहब, या यस्तो खालको खानपान हुँदाखेरि चाहिँ त्यसले छिटो आक्रमण गरिहाल्ने या त्यो नहुँदाखेरि चाहिँ नगर्ने भन्ने त्यस्तो हुन्छ?
अलिकति रक्सीले अलिक बेसी चाहिँ समस्या गराएको भन्ने मैले देखेँ। किनभने मैले स्वाइन फ्लूमा पनि देखेँ, मान्छेहरूले के भन्यो भने ए रुगा लाग्यो, एक प्रकारको अहिले पनि छ त्यो मान्छेमा, ए मलाई रुगा लाग्यो भनेपछि अलिकति अब भनौँ न अलि सर्टेन उमेरका मान्छेहरू 40, 25, 50, 45 वर्षका मान्छेले ए यो झ्वाइँ खट्टै खाएपछि त भोलिदेखि तेरो रुगा चट हुन्छ भन्छ। त्यो लोकल रक्सीमा अनि चाहिँ त्यो घिउ तताएर त्यसमा चामल राखेर अनि दालको जस्तो चाहिँ झान्या जस्तो झान्नेलाई चाहिँ झैँखट्टे भन्दो रहेछ। त्यो खाएपछि अनि कतिपय मान्छेहरू अर्को दिन नै भेन्टिलेटरमा पुगे होइन, एकदमै उनीहरूलाई सास फेर्न गाह्रो भयो, अब उच्च ज्वरो आयो, खोकी लागेको लागि भयो, पछि एक्सरे गर्दाखेरि निमोनिया देखियो र कतिजनाको चाहिँ भेन्टिलेटर राखेर पनि ठिक भएन, मृत्यु भयो। त्यो हिसाबले हेर्दाखेरि यो चाहिँ रक्सीको चाहिँ ठुलो समस्या हुनसक्छ। त्यसो गर्दाखेरि यसरी चाहिँ ज्वरो खोकी आएका मान्छेले रक्सी चाहिँ छुने हुँदैन। चुरोट पनि तपाईँले चाहिँ खाने गर्नुभएको छ भने सकभर घटाउनुहोस् र धेरै अब चाहिँ मात्रामा चाहिँ झोल पदार्थ, यो चाहिँ अनि चाहिँ पानी, उमालेको पानी धेरै खानुहोस्, त्यसपछि सुपहरू खानुहोस् होइन, अनि त्यसपछि अनि चाहिँ अब यो चाहिँ तातो खानाहरू खानुहोस्। त्यो खुवायो भने चाहिँ यसले चाहिँ त्यो रोगसँग जुझ्नलाई अलि मद्दत पुऱ्याउँछ जस्तो लाग्छ।
हुन्छ डाक्टर साहब, आजका लागि कुराकानी यति गरौँ। जुन महत्त्वपूर्ण समय यहाँले हामीलाई दिनुभयो यसका लागि यहाँलाई धन्यवाद।
हस्, यहाँहरूलाई पनि यो चाहिँ मलाई यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ डाक्टर बाबुराम मरासिनीसँग। आजका लागि यो विशेष संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।